चाहिँ यो पहिलो तल्ला हो।
युट्युबको लागि हो।
होइन होइन,
यिनी युट्युबर भएछन् क्या हाम्रो भान्जाले।
हाम्रो युट्युबरको लागि होइन यो, यो चाहिँ सम्झनाको लागि, सम्झनाको लागि।
मान्छे छैन नि, दसैँमा टिका सिका गरेको नि यत्तिकै छोडिरहेको छन् यहाँ।
ए
त्यो हटाइदिएको घर पनि। यता अगाडि स्कुल छ के अरे।
यतापट्टि अब टोयलेट बाथरुम भयो है।
अब स्कुल सिस्कुल यही हो।
ए यो स्कुल, ए यो त्यो मेन चाहिँ त्यही नजिकै रहेछ है, त्यो ट्याङ्की यतापट्टि त भयो, मेन हाइवे त्यही नै भयो।
बाटो त्यही हो के अरे, त्यो मेन हाइवे त्यही हो।
हाम्रो यो के स्कुल हो मामा?
त्यो बिल्डिङ त्यो साकुरा स्कुल भनेर हो।
ए साकुरा स्कुल हाम्रो यो भयो।
मैले भनेको अस्ति साकुरा स्कुलको ठ्याक्कै अपोजिटमा हो।
यो घर हो। यताबाट उ त्यो पनि हो स्कुल।
10+2सम्म छ कि त्यो पनि स्कुलै हो कि यहाँ बच्चाहरू छन्।
त्यही त नि, त्यहाँबाट अरू माथि होइन मामा,
यता पनि त छ त।
यतापट्टि पनि हेरौँ कोठाहरू।
यता पनि कोठा भयो।
ए यो किचन बनाउनु भएको,
किचन।
किचन त राम्रो बनाउनु भएको रहेछ त।
अब यहाँ नयाँ बुहारी लिएपछि यहाँ बस्ने भनेर बनाएका हुन् फेरि यिनीहरू अब टाइमै छैन, दौडा दौडी दौडा दौडी यस्तो यस्तो।
त्यही त नि। यता पछाडि के छ?
पछाडि त यो कुखुरा सुखुरा पाल्ने यति हो जग्गा त।
ए यो पछाडिपट्टि यो जग्गा यति। उताको धान रोपेको पनि हो ए त्यो त होइन होइन।
होइन होइन, यहाँ जग्गा छैन, त्यति भएको मात्रै।
माइजूले त यहाँ त गर्नुभएको रहेछ त।
यो के हो बाबु, यो बिस्कुट? यसको हो।
हाम्रो चाहिँ यो कोठा, त्यही त। बुहारी ल्याएर राख्ने भनेको चाहिँ घर बनाउनु भएको माइजूले है, भयङ्कर बनाउनु भयो रहेछ त।
होइन, यही घर भइरहेको हुन्थ्यो, त्यो कोठेमा बनाएको भने र यहाँ बनाएको हुन्थ्यो हो।
अँ राम्रो हुन्थ्यो कि।
अब के गर्ने, अब घरको सरसमाधान नभएपछि होइन यस्तै हुन्छ। अब चराहरू ठुलो ठुलो दिए, आमाले ठुलो ठुलो यतातिर उडायो।
त्यही त नि। ए छतमाथि पनि।
मिस्त्रीहरूले
ए यतापट्टिको के के कोठा छ?
छ अनि भन्छ यता पनि।
त्यही त। अहिले बल्ल बनाएर चाहिँ भ्याउनु भएको रहेछ है, पेन्टहरू लाउँदै हुनुहुँदो रहेछ है।
अँ अझै यता केही गर्नै पाइएको छैन कि, मान्छे छैनन् कोही, अब एक्लै बुढाबुढीहरू यिनीहरू अब के गर्ने त, यस्तो छ अब।
त्यही त्यही त नि। यहाँ पनि वासिङ मेसिन यता राख्नुभएको रहेछ क्या अरे। त्यही त नि। यहाँ माथि जाने हिसाबले
जाने भने म त गएको छैन अझै पनि माथि, जाने भए गयो हुन्छ।
त्यही त नि।
यहाँ
माथिको भ्यू झन् राम्रो आउँछ कि।
गरमले गर्दाखेरि म त माथि
ल यहाँ चाहिँ
म आज फर्स्ट टाइम माथि आएँ।
माथि आउनुभएको। त्यही त नि, यहाँको त झन् राम्रो रहेछ नि त ठाउँहरू त।
मान्छे भए पो हुन्छ।
हाम्रो यहाँ ऊ यहीँ त हो नि रोड चाहिँ हाम्रो यो
अँ रोड उतै त हाइवे, ऊ त्यो बाइक गयो, त्यही त हो हाइवे।
निलो
10वटा घर भनौँ न।
एउटा सानो ट्याङ्की छ, त्यो ट्याङ्कीको यतापट्टिको रोड त हो नि, मेन रोड होइन।
अँ ऊ त्यो रातो कपडा देख्यो कि त्यही हो। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा घर चाहिँ पछाडि पऱ्यो हाइवेबाट।
हाम्रो यो स्कुल भइहाल्यो। त्यही ए यतापट्टि त पुरै धानबारी रहेछ त झन्।
अँ यो जम्मै अब त्यहाँ भेट भएको थियो, त्यसैको जग्गा, त्यसैले बेचेको जम्मै। यहाँको त जमिदारी हो नि त ठुलो पऱ्यो।
ए त्यहाँ मेन उसमा त्यहाँ उस भएको।
अँ
ल यहाँ चाहिँ बसेर मजाले खानालाई यहाँ बनाउनु भएको रहेछ होइन। यो कसको घर हो मामा यो?
कुन चाहिँ यो एउटा इन्डियन बाहिरको हो के हो,
त्यही त नि, राम्रो रहेछ नि त मामा।
हाम्रो कास्ट छैनन् कि यहाँ फेरि जम्मै उही गुरुङ मगर बाहुनहरू छन्।
गुरुङ मगरहरू छन्।
त्यो दुईवटा घर बाहुनको हो, पहिले मुसलमान थियो, मुसलटोली बाहुनलाई बेचेर भयो।
ए यहाँ पनि त भयङ्कर घरै घर, तिन तिन तला चार चार तलाका घरै घरै घर।
त्यही देखेर त माइजूले पनि त्यही गरेको त।
त्यही भएर मान्छेले बनाउनु भएको रहेछ यहाँ सबैको हो नि, मेरो के कम भनेर होइन।
अरू त
त्यो पनि ठिकै छ मामा, बनाएर चाहिँ राखेको भने राम्रै हुन्छ नि।
मैले अब उतै भैरव उता पनि बनाएको त हुन्छ।
बाबुहरू छन् के अरे दुई दुईजना,
मेरो भाइ यता बस्यो भने अब उतै छ भएर
फेरि चारैतिर फेरि जग्गै जग्गा मात्रै भयो क्या तपाईँको, फेरि जग्गा घर।
धेरै भएन, थोरै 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 जतासुकै।
त्यही त नि,
अब दसैँको दिनमा यहाँ टिका सिका गरेको अहिलेसम्म धुनी सफा गर्ने मान्छे पनि छैन हो।
त्यही त नि, यत्रोमा है।
एक्लै के के गर्थ्यो त्यसले पनि।
त्यही त नि, एक्लै हुनुहुन्छ, खाना बनाउने र खाने मात्रै हो।
त्यसमा झन् पाहुना फेरि डेली छुट्दैन फेरि।
पाहुना अब आउने भए त अब यस्तो हुने खाने मान्छेको घरमा नआएर कसको घरमा आउने हो र? सबै कम्प्लिट गर्नुभएको रहेछ क्या मामा होइन। यहाँ त पुरै आफैले
मैले भने कमसेकम एउटाभन्दा माथि भ्यायो होला त्यसले।
त्यही त यस्तो राम्रो युट्युबै हेरेर बनाउनु भएको रहेछ नि त। यो चाहिँ युट्युबहरूमा देखिन्छ नि त।
अस्ति यहाँ यताउति गरेको यति छोडिदियो झन् कि यहाँ
यहाँ चाहिँ राख्ने सिस्टम सबै कम्प्लिट गरेर भ्याउनु भएको रहेछ। सिर्फ चाहिँ
बस्ने मान्छे छैन।
बस्ने मान्छे छैनन्, त्यो बिहा गरेर राख्ने हो। त्यही त नि।
यत्रो बनाउँदाखेरि त एक्लै बस्ने। बन्द गरिदिने हो।
अँ गर्दैन।
कता बाथरुम बनाएको जस्तो लागेको हो बाबु बाथरुम बनाएको जस्तो लागेको। यहाँ कपडा भिजेको कपडा होइन।
तर हाम्रो चाहिँ यो बाहिरको घर बाहिरको दृश्य हो यो। हाम्रो मामा माइजूहरूको घर चाहिँ।
यहाँ त मैले घाम त्यो जुत्ताहरू के गर्नु यताउति ट्याक्क धोएर कुदाइहाल्यो क्या। यहाँ पनि घाम लाग्ने बाउन्ड्रीमा धोएर किन कपडा लगाउनु राम्रो होइन नि त यो। गरम छ सबै पसपस पऱ्यो धोएर कुदाइदिनु। त्यसरी पनि मैला हुन्छ कि बनाउनु घाम छ नि ट्याक्क धोइहाल्यो नि घर। अब आफू नभएपछि यो मिस्त्रीहरू हेर्नु त भान्जा यो यति ठुल्ठुलो बनाउने होइन नि।
अँ
यो त यतिसम्म गरेको भए पनि हुन्थ्यो।
ए अँ यहाँ
पैसा कि त्यो इन्ची टेपले नाप्छ नि तिनीहरूले हो।
सबै
अब यो यत्रो भइदिएको त यहाँ गाडी हाल्ने सजिलो हुन्थ्यो नि त।
टाइलहरू हालेर।
यो मैले गाडी हाल्ने भनेर बनाएको कि यो।
त्यही त नि, यहाँ चाहिँ त गाडी ठिक्क अटाउँथ्यो त होइन।
यति गरिदिएको भए त यसो मुख राख्नु मिल्थ्यो नि त गाडी।
होइन त तोडेर त गराउन त मिल्छ क्या अरे, फेरि खर्चै गरौँ पनि।
तोड्न त पैसै खर्च भयो नि त अन्त डबल डबल।
यति चाहिँ उस गर्न पायो भने
यिनीहरूले यो ठुलो बनाएको किनभने यसरी नाप्नु पर्छ नि त इन्ची टेपले, नभए धेरै पैसा पाइने भयो हो।
अँ त्यही भएर। तर राम्रो बनाउनु भएको रहेछ।
अब यो पनि सुई अलि माथि जान्थ्यो, त्यो सानो बनाएको भए। अब त्यता त्यस्तो बनाएपछि यता पनि बनाइदिनु काम थियो, यहाँ पनि ट्याक्कै यहाँ फुल लाउने यसरी राम्रो देखिन्थ्यो होइन।
हो नि त,
अब आफू नभएपछि त्यही त हो।
त्यही त नि, राम्रो।
बस्नु त ठिकै छ भान्जा, शीत हावापानी छ, कोही च्याउ च्याउ म्याउ म्याउ झ्याउ झ्याउ छैन।
ठिक छ ठिक छ मामा, यहाँ चाहिँ बस्नलाई त एकदमै राम्रो छ।
ल मामा भान्जाको पनि यहाँ फोटो खिच।